2081 साउन 15 गते ज्ञानसुधा इङ्ग्लिस स्कुलमा खिर खाने कार्यक्रम। शम्भु सर, एउटा होइन, ए हजुर यत्रो रहेछ त दुध। तपाईँ यताको टेबलमा
यो एकदम
बन्दै गरेपछि ठिक हुन्छ, नबल धेरै। ल केदार सिलवालको भ्लगमा होइन भिडियोमा यो।
आज चाहिँ हाम्रो चाहिँ स्कुलमा चाहिँ खिर पकाउने अब कार्यक्रम हुँदैछ साउन 15 भएर। अनि केदार सर चाहिँ यस्तो राम्रो भयो होइन, सब काम केदार सरले नै गर्दै हुनुहुन्छ है। दामी पकाउनु।
हामी चाहिँ यहाँ टेस्ट हान्न बसेको, सरहरूले आज पकाउनुहुन्छ।
हामी चाहिँ टेस्ट जज हो है फेरि।
ल बेइज्जत नगर त, बेइज्जत नगरे बेइज्जत। तिमीलाई त कस्तो कालो आउने ठाउँमा बसेछ यार, त त गोरी आएको थिएस्।
Hey, did you write? Did you write the recipe? Class 8, 9 and 10. Listen me carefully. Hey,
अहिले अनुहार त गति बनाइ गर्नु
in your English subject, you have got free writing portion. थाहा छ नि होइन? In free writing portion, there you to write an instruction for a recipe.
अब यस्तो गर। oh my God,
Okay? Like also can be mixed in rice pudding, but they are optional and we have avoided them. Other than these two, we have mentioned there, we have stuck the recipe guidance on the wall. So please go through it, write it down, and watch the procedures carefully how the rice pudding is prepared. I hope you all will cooperate well. Thank you.
Tanisha है होइन, अहिले त गोरो आउँछ नि। अब त्यो मान्छे राम्री यसरी त गोरो आउँछ अरे यहाँ। ए हे
Pure ghee. There, and more than that, we have 200 gram cashew nuts, 200 gram raisins, 50 gram black pepper powder, and 50 gram cloves and cardamom. Cardamom. Okay. These are the spices.
खोइ त सर के के छ अरे यहाँ? यो के हो यो? काजु, क्यासु, किसमिस, सुकमेल मसला, चिनी, मरिच पाउडर। यो खानको लागि चम्चा प्लेट। त्यहाँ नराम्रो।
अनि त्यो
दाँत लाग्न कति बेर लाग्छ कि?
अनि त्यो त त्यो नि
अनि यो निकाल्ने, यो बसाल्ने होइन, यो उम्लेपछि निकाल्ने, अनि यो छक्ने बेलामा एकछिन छक्ने मजाले हात साफ हात छोया त्यो दब्दै दब्दै
भिडियो फोटो
हेर्न त पाइहाल्छ।
भिडियो त यहाँ
सानो क्या हो
बसे हा।
यो क्या, यो त्यसलाई चाहिँ अलिकति गरम सर, यो अलिकति यसलाई यता सानो
अब तातो, अब त कहाँ सक्छ तातो, तातो हुन्छ क्या अब त।
होइन कि यो के छ क्या हल्लिया क्या हल्लिया अँ
भाँडो भाँडो ल सबैजनाले यहाँ दुध चलाउँदै दुध उम्रेको कारणले पोखिन जाँदैछ। ए शम्भु सरको हो भिडियो त बनाएन। यस्तो दुःखको बेलामा हो नि त यो, हेर्न फोटो भिडियो खिच्नको लागि हो र। यो खोला कालो आउँछ तिमीहरू, कालो कालो त त्यहाँ तल जा।
खोइ आइज न।
गाइजहरू के छ हालखबर? यहाँ हेर्नु है के भन्छ अरे, आज हाम्रो स्कुलमा राइस पुडिङको कार्यक्रम भइरहेको छ र हाम्रो यो खिर बनिसकेको छ, यस्तो बनिसकेको छ खिर, हेर्नु यस्तो मिठो देखिरहेको छ। हाम्रो सेफ हुनुहुन्छ केदार सिलवाल सर।
सो आज चाहिँ हाम्रो ज्ञानसुधा इङ्ग्लिस स्कुलमा खिर पकाउने कार्यक्रम हुँदैछ आज साउन 15 भएर। अनि यहाँ हाम्रो एकदम फेमस सेफ हुनुहुन्छ केदार सिलवाल सर। केदार सिलवाल सर चाहिँ एकदम खिर पकाउँदै हुनुहुन्छ, लास्ट मिठो खिर।
हेलो गाइज, हेर्न सक्नुहुन्छ आज हाम्रो स्कुलमा राइस पुडिङको कार्यक्रम भइरहेको छ र हाम्रो खिर यस्तोसम्म बनिसकेको छ, कति मिठो र स्वादिष्ट देखिरहेको छ। र हाम्रो सेफ हुनुहुन्छ केदार सिलवाल सर, हाई गरिदिनु सर। कस्तो चलिरहेको छ कार्यक्रम? यहाँ हुनुहुन्छ हाम्रो भोजराज रेग्मी सर, दुईजना हेल्प। हजुर हजुर, भन्नु त, यो डढ्ने तर्खरमा छ भनिरहनु भएको छ। र यसैका साथ यहाँ हाम्रा अर्का सेफ आइसक्नु भएको छ। र नमस्ते chef Prashant
हाम्रो academic director mister Prashant Khanal.
Khanal sir, कतिसम्मको प्रोसेसमा पुगिसक्यो होला भनिदिनु होला त यो?
अब करिब करिब यो पाकेर तयार भइसकेको छ, सर्भ गर्नलाई रेडी हो र हामी केही बेरमै सर्भ गर्छौँ।
हजुर हजुर हजुर, यो कार्यक्रमको चाहिँ के को कार्यक्रम राख्नुको के उद्देश्य होला?
चाहिँ हाम्रो नेपाली परम्परा अनुसार, हिन्दू परम्परा अनुसार साउनको 15लाई हामीले खिर खाने दिनको रूपमा मनाउँदै आएको चाहिँ एउटा अवस्था छ। यो एउटा सामाजिक परम्पराको रूपमा त्यसैले यसैलाई निरन्तरता दिँदै विद्यार्थीहरूलाई आज यो खिर कसरी पकाइन्छ भन्ने कुराको एउटा व्यवहारिक ज्ञान दिने उद्देश्यले आज यो ल भयो।
हजुर हजुर, खिर आधै पाकिसकेको छ। हेर्नु यहाँ यति मिठो पनि देखिरहेको छ। यसैका साथ कस्तो मिठो बनाइरहनु भएको छ हाम्रो टिचरहरू। यहाँ हुनुहुन्छ सबैजना आउनुहोस्।
यो समाउन आउनुहोस् तपाईँ।
यहाँ हुनुहुन्छ हाम्रा सरहरू, महानुभावहरू। सरहरू यहाँ हेल्प गरिरहनु भएको छ। यहाँ विद्यार्थीहरू छन्, विद्यार्थीहरू हाम्रा प्राइम मिनिस्टर सबैजना रमाइलो भइरहेछ।
नहेर है।
यहाँ आधा खिर।
खिर मिठो। अब चाहिँ हाम्रो खिर पाकिसकेको छ अनि अब चाहिँ हामी चाहिँ यसलाई चाहिँ अब सर्भ गर्ने तर्खरमा छौँ।
यस we are.
बाहिरको excess दुधहरू चाहिँ हामी निकाल्दै हुनुहुन्छ हाम्रो सरहरू। अब यसलाई सेलाउनको लागि राख्नको लागि, किनकि सानसानो भाइ बहिनीहरूले तातो खान सक्नुहुन्न त्यसैले होइन। अब फेरि हाम्रो कार्यक्रम, फेरि हाम्रो भ्लग डाइरेक्टर अङ्किता खड्काज्यू बोल्दै हुनुहुन्छ, ल बोल्नुहोस् अब।
हस्, thank you, धन्यवाद। हाम्रो यो खिर अलरेडी डन भएको सकेको छ पाकेर, र हामी खाने तर्खरमा छौँ। विद्यार्थीहरूलाई सर्भ गरेर खाने तर्खरमा छौँ। र we student are also so excited and ready for this meal or what dessert we can say. Dessert नै भन्न सकिन्छ यसलाई होइन,
डेजर्ट भन्दैन भन्दैन, डेजर्ट मिलै भन्छ
के भन्छ, मिलै भन्छ होइन। अनि स्विट हुन्छ नि त, त्यही भएर गुलियो हुन्छ, उस हुन्छ नि, त्यही भएर डेजर्ट।
तिनीहरूलाई पनि देखा न।
यहाँ हुनुहुन्छ हाम्रा भलिन्टियरहरू होइन, भलिन्टियरको काम गर्दै हुनुहुन्छ यहाँ बहिनीहरू सबैजनालाई। हाई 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 हाई, यस्तो राम्रो यहाँ काम भइरहेको छ र है सर्भ हुँदैछ। हामी छौँ यहाँ, हामी चाहिँ क्लास 10बाट बोलिरहेको छौँ र
अब हामी हजुर सबैजनालाई एकदम बिन्ती गर्न चाहन्छौँ कि ज्ञानसुधा इङ्ग्लिस स्कुलमा पढ्न आउनु होला, मिठो मिठो खाना पाइन्छ हप्ता हप्तामा,
हो ज्ञानसुधा इङ्ग्लिस स्कुलमा पढ्नु आउनुको धेरै धेरै फाइदाहरू छन्।
फाइदाहरू छ।
हामी घुम्न जान पाउँछौँ, मिठो मिठो स्कुलमै खान पाउँछौँ है। हेर्नु टिचरहरू पनि यति मजाको हुनुहुन्छ कि हजुरहरू टिचरदेखि नै प्रभावित हुनुहुन्छ कि अरू कुरा छोडिदिनु, टिचरबाट प्रभावित भएर हाम्रा साथीहरू।
यस्तो दामी हुनुहुन्छ टिचरहरू।
हेलो गाइज, हाई, नमस्ते। यहाँ छौँ।
म चाहिँ हजुरहरूलाई हाम्रो स्कुलको टुर गराउन गइरहेको छु। यो चाहिँ हाम्रो स्कुलको बगैँचा हाम्रो यहाँ टिभीहरू बसाएको हो है। अनि त्यसपछि यता हुनुहुन्छ हाम्रो स्कुलको एकदम अबिडियन्ट स्टुडेन्टहरू। अनि यो चाहिँ हाम्रो स्कुलको सबभन्दा पुड्की मान्छे
होइन, योभन्दा अग्लो भइसक्यो। हेर्नु हाम्रो टिचरहरूका साथ उस पनि सबैजना रमाइलो।
अनि त्यहाँ चाहिँ रियाले कुरा गरेको I don't care.
आऊ आऊ आऊ। यहाँ हुनुहुन्छ हाम्रा साथीहरू, प्रिय माननीय साथीहरू। हेलो, हाई, के गरिरहेको सिजल? भन्नु पर्दैन, थाहा छैन नि। यहाँ भिडियो बनाइरहनु भएको छ र माननीय प्रिय।
बन्द गर, तिमी यहाँ बाँड्न बस त।
ए हस्।